रसुवा भदौ 10 गते यो सीसीटीभी फुटेज हेर्नुहोस् त। रसुवाको बाढी प्रभावित क्षेत्रमा खिचिएको यो सीसीटीभीको दृश्य अचानक विपदको अवस्था देखिएको छ।
为啥呀？
फुटेजमा सुरुमा केही मानिसहरू सम्भावित जोखिम महसुस गर्दै दौडिरहेर सुरक्षित स्थानतर्फ जान खोजिरहेका देखिन्छ।
ཚན རིག པ མི ཞེ ན འདུག།
केही क्षणपछि अचानक ठुलो बहसहितको बाढी तथा लेदो आएको दृश्य सीसीटीभीमा देखिएको छ। बाढीले तीव्र बहलले आसपासमा संरचना तथा सडक क्षेत्रमा ठुलो असर परेको देखिन्छ। घटनापछि प्रभावित क्षेत्र उद्धार तथा खोजी कार्य जारी छ। बाढीका कारण भएको मानवीय तथा भौतिक क्षतिको पूर्ण विवरण अझै सङ्कलन भइरहेको छैन। सीसीटीभी फुटेजको वास्तविक स्थान, समय र स्रोत सम्बन्धित निकायबाट पुष्टि भएको पछि मात्र त्यसलाई आधिकारिक प्रमाण रूपमा प्रस्तुत गर्नुपर्छ। रसुवा हुँदै त्रिशुलीमा आएको भीषण बाढी, नुवाकोटसम्म उच्च जोखिम। रसुवाबाट आएको भीषण बाढीका कारण त्रिशुली नदी आसपासका क्षेत्र ठूलो जोखिममा उत्पन्न भएका छन्। रसुवाको भोटेकोशी क्षेत्र आएको अचानक ठूलो जलप्रवाह त्रिशुली नदी हुँदै नुवाकोटतर्फ पुगेपछि नदी आसपासका बस्तीहरू उच्च जोखिममा परेका छन्। बाढीका कारण नुवाकोटको त्रिशुली बजार, बेत्रावती, ढुङ्गे तथा देवघाट लगायतका क्षेत्रमा ठूलो क्षति पुगेको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। त्रिशुली बजार आसपासमा दर्जनौं घरमा क्षति पुगेको तथा पुल र जलविद्युत आयोजनाहरूमा समेत असर परेको बताइएको छ। यसैबीचमा सामाजिक सञ्जालमा बाढी कुनै ड्याम फुटेका कारण आएको भन्ने चर्चा भए पनि हालसम्म सम्बन्धित निकायबाट ड्याम फुटेको भन्ने कुरा आधिकारिक रूपमा पुष्टि भएको छैन।
यतादेखि मैले बुढाले नताने मेरै बुढा लान्थ्यो।
यस्तो यताबाट भागिरहेको थियो होइन सर, ठ्याक्कै उताबाट बाढी त्यो नरबाट ठ्याक्कै आएपछि त ड्याममै सातजना लग्यो त्यहाँनिर काम गरेर।
सातजना लग्यो एकैचोटि कतिखेर आएको बाढी यो?
यो बिहान 9 बजीतिर, 9 बजीतिर हजुर।
9 बजीतिर आयो। अनि हजुर कहाँ हुनुहुन्थ्यो?
म त भित्रै थिएँ नि, भाँडा माझ्न बाहिर निस्केँ, बाबु स्कुल मात्रै गएको थियो भदा। बुढाले त तान्नै नभ्याएको मैले सर, ऊ हेर्नु नि त्यहाँसम्म आइसक्यो पानी एकैचोटि।
त्यसरी।
छैन सर, केही पनि छैन। मेरो त गाडी नै डुब्यो, कुखुरा पनि लग्यो 70-80वटा, फार्म पनि गयो, ऊ बसेको घर पनि गयो। के गर्ने सर, यही हो।
यहाँ के के बा, यो ठाउँ कस्तो थियो मलाई अलिकति भनिदिनु न।
यो त कारागार थियो सर, यो भेटनरी भयो, यो ओम शान्ति भयो।
यो आराम थियो।